ए जाब दुईजना मिल्दैमा संसारै जित्या जस्तो किन गर्छौ भनेर त्यसको टिका टिप्पणी गरेर बस्छ। यिनीहरूले राम्रो गरेका थियो भनेदेखि ती काहीँ केही नभएका फुक्लिया ठेडीहरू, बुङ्गाहरू, ल बुङ्गो बुङ्गो भनिन्छ नि काहीँ केही नभएकोलाई, काहीँ केही नभएका बुङ्गा सभासदहरू एक ठाउँ आउँदाखेरि यत्रो रोइलो चाहिँ किन? त्यसकारण जनतालाई भने मैले ठोक्दा भोट घन्टीमा ठोक।
अझै ठोक।
उपदान खाएको छ थर्कमान किन? किनभने तिमीहरूको कर्तुत बढी थियो, यस्ता मान्छेहरू मिल्या देख्ने भए पछाडि जनताले ठोक्ने भयो घन्टीमा भोट। अर्को अब सुन्नुहोस्, म घन्टीलाई भोट माग्छु, 30 सिट हर्कले जित्यो भने भुइँमै खुट्टो नटेकिकन माथि माथि नाच्छु। मलाई गिटार मन नपरे हो, मलाई माटो मन नपरे होइन, माटोलाई मैले विरोध गरेन क्या, गिटार मलाई मन परेन क्या, म झन् झ्याउ झ्याउ सुन्न सक्दिनँ क्या।
छैन। न्यौपानेजी स्वागत छ त टिममा।
हजुर नमस्कार।
कुराकानीको सुरुवात गरौँ। समानुपातिकको जुन बन्द सूचीको कार्यक्रम पछिको चर्चा र विभिन्न कन्ट्रोभर्सी रासोपाले पनि झेल्नु पर्यो र अहिले रासोपा सभापति रवि लामिछानेले पोखरामा पुगेर स्पष्टीकरण दिए। नातावाद कृपावाद र त्यो किसिमको हाम्रो पार्टीको विधिमा छैन, भएछ भने हामी नाम काट्छौँ, सुधार्छौँ। यो तत्काल भएकोले गर्दा यो यस्तो त्रुटि हुनसक्छ, तर हामी त्यस्तो अवस्थाको होइनौँ। जनताले भनेको चाहिँ हामी अघि बढ्छौँ भनिसकेपछि एक हिसाबको कुरा आयो, तर विरोध गर्नेले गरिरहेछ। रवि लामिछानेले यसरी चोखिँदैन चोखिन्छ अथवा राष्ट्रपालले चाहिँ जे पनि गर्न पाइने भन्ने किसिमको कुरा छ, यसलाई कसरी झेल्नु?
एउटा कुरो अब नाम राखिसकेका मान्छे हटाउन लाग्नु पर्दैन सरकार रासोपाले
किन पर्दैन? त्यस्तो गलत गर्ने पहिला पुरानो भन्दा कम भएन नि त।
पर्दैन पर्दैन भने सुन्नुहोस् न, रासोपामा को चाहिँ योगदान गरेका मान्छे छ, कति वर्षको योगदान भएको मान्छे छ? अस्ति बिहान आएको होइन पार्टी,
एकदम हो।
लाइक र कमेन्ट गरे भएर हुन्छ। अनि रासोपाको 12 लाख भोट रासोपा रविले गएर सङ्गठन गरेर ल्याएको हो। रविले सङ्गठन गरेको छैन भने रविको पछि लाग्ने के चाहिँ सङ्गठन गरेको छ? शेरचन्द ओलीदेखि रिस उठ्या मान्छेले हाने भोट होइन त्यो। त्यसकारण हामीले 79मै भोट हाले त्यो, मलाई सांसद चाहियो भनेर भन्न पाउने बेला भएको छैन क्या रासोपालाई। हिजो रासोपालाई चुनाव जिताउँदै गरेको, तोसीमालाई जिताउँदै गरेको, सोभितालाई जिताउँदै गरेको, जिताउनका निम्ति लागि परेको हो, त्यो माथि अन्याय नगर है, त्यसलाई न्याय गर। तोसीमालाई पर्दैन, सोभितालाई परेन, सोभितालाई जिताउनलाई जसले सहयोग गर्यो त्यसलाई चाहिँ नछोड है, त्यो खट्या हो। सोभिता त सांसद हुन गए, तोसीमा त सांसद हुन गए, रविले टिकट दिए, सँगै हिँड्ने मान्छेले त के पायो? उसले गरे योगदान हो। योगदानको मूल्याङ्कन गर्छौ भने हिजो तिमीहरूलाई निर्वाचनमा निर्वाचित हुँदै गर्दा त्यो दिन सहयोग गर्ने मान्छेहरूलाई त्यसको लिस्ट चाहिँ त्यसलाई चाहिँ सहयोग गर है। मैले भने के आत्तिनुपर्छ?
मान्छे चेन्ज गर्नु पर्दैन, रवि आत्तिनु पर्दैन यसमा।
नेपाली काङ्ग्रेस हो, 50 वर्षदेखिको इतिहास भएर 50 वर्षदेखि सङ्घर्ष गरेका मान्छे छ, कसरी फिल्टर गर्ने उसले?
उसको पनि नाता
नेपाली काङ्ग्रेसको एमालेको हो, 70 वर्षदेखि 7 वर्षको दशकदेखि मान्छेले त्यो पार्टीमा सङ्घर्ष गरेका छ।
काङ्ग्रेस एमाले पनि भान्जा भान्जी नाता नाति दोहोरिए भनेर त आइरहेको छ।
सुन्नु त्यसमा सुन्नु न, कस्तो कुरो, अर्जुन नरसिंह केसी सुन्नु न, अर्जुन नरसिंह केसी पञ्चायतकालको रापंश अहिलेसम्म खापंशमै छन्, अझै पनि आउने चुनावको पनि खापंश हो।
अर्जुन नरसिंह केसीको कुरा पनि सुन्नुभयो, कोमल ओलीको कुरा पनि सुन्नु, पद्म अर्यालको कुरा सुन्नु।
अर्जुन नरसिंह केसी बहुदल नआउँदै रापंश, अबको निर्वाचन पछाडि खापंश होइन, पहिला त जितेर आएको थिए आफैले हो। अब भन्नुहोस्, मैले ती दलहरूको भनेदेखि क्राइटेरिया राख्नु पर्ला। एमालेहरूलाई सक्रिय सदस्य कति वर्ष लिएको, पार्टीका होइन संसदीय फाँटहरू, पार्टीका होइन सङ्गठनका फाँटहरूमा कति कति वर्ष काम गरेको, ती कुराहरू विभिन्न माध्यमहरू जाँच्न पाइन्छ। उनीहरूलाई त्यो क्राइटेरिया राखेर मान्छेलाई ल्याउनु पर्ने हुन्छ, किनभने उनीहरूको योगदान कति गरे के गरे, लागि परेका मान्छेको 50औं वर्षको इतिहास छ। जम्मा 165 जनाभन्दा उठाउन पाइँदैन। गठबन्धन भयो भने त्यो पनि छोड्नुपर्छ। उनीहरूले क्राइटेरिया राख्नु तयार छ। रासोपाले अर्को निर्वाचनमा हो क्राइटेरिया राख्ने एउटा ठिक छ, त्यो गर्नु त्यो त भन्नेलाई राम्रै छ होइन, त्यो भनेको सुन्नु न, त्यो भन्नु राम्रो हो, त्यो भनेर सच्याउनु पनि राम्रै हो।
तर पनि रवि लामिछानेले हामी सच्याउँछौँ भनेर भन्दा भनेका छन्, सच्याउने स्थितिमा गए क्या। यही कुरै काङ्ग्रेस एमाले त भन्दैन नि त, भनेको देखिएन नि।
इमान्दार मान्छेहरू रहेछन् भने आफन्त भएर के फरक पर्दैन। फेरि रवि लामिछानेको रवि निकिता सुन्नुहोस् है, यतिखेर है यो साललाई, अर्को साल पाइँदैन नि फेरि, यो साललाई यो साललाई रविकै श्रीमती निकिताले समानुपातिकमा बस्न पाइँदैन, प्रत्यक्ष लड्न पाइन्छ।
पाइन्छ नि, नातावाद गर्ने किन गर्ने
प्रत्यक्ष लड्न अनि कस्तो नातावाद हुन्छ? प्रत्यक्ष गए पछाडि जनताले छान्ने होइन।
त?
रासोपाको सङ्गठन एकदम मजबुत भएको ठाउँमा, जस्तो भक्तपुरमा रोहितको सङ्गठन छ नि, जो उठे पनि जित्छ नि, हो त्यहाँ चाहिँ श्रीमती राख्न पाइँदैन होइन। आफ्नो जम्मै दलका साथीहरू मिलेर सङ्गठन बनाउने, सङ्गठन मजबुत भए पछाडि चाहिँ श्रीमतीलाई खुवाउने, त्यहाँनिर प्रश्न उठाउ। Now days मैले आज पार्टी दर्ता गरेँ, ल हामी श्रीमान श्रीमती दुवैजना काभ्रेमा दुईवटा क्षेत्र छन्, दुइटैमा उठ्ने पाइएन, पाइँदैन, श्रीमान श्रीमती उठ्न पाइँदैन। काभ्रेली जनताले भोट हालेर ल तिमीहरूका बुढाबुढी नै जाऊ भनेर पठाइदिन पाउँदैन, हाल्ने नहाल्ने भिन्नै कुरो हो। त्यो अवस्थामा तँ किन गइस्, तँ किन उठिस् भन्न पाइँदैन, त्यो पाइयो। तर काभ्रे जिल्लामा चाहिँ काभ्रेवासीहरू जति जम्मै मिलाएर सङ्गठन गर्ने, भोट 50% कटाउने, अनि हेमबहादुर मल्लको जस्तो लोन सुहानी उठ्न थाल्यो भने अनि तेरो परिवार खानलाई हामीले सङ्गठन गरे भन्न पाइयो क्या। अहिले मैले भने नि, प्रत्यक्ष रूपमा जनताकोमा जानु भनेको कुनै पनि व्यक्तिको व्यक्तिगत नैसर्गिक अधिकार। सङ्गठन मजबुत भएर सङ्गठनको भोटले जितिन्छ भने परिवार हाल्न पाइँदैन, सङ्गठनै छैन भने गएर जित्नलाई परिवारै मिलेर पार्टी बनाउनु मिल्दैन। त्यो ठुलो कुरो भएन, हेर्नुहोस् है, त्यसलाई ठुलो कुरो लिनु हुँदैन। किनभने सुरुको चरणमा पहिलो चरणमा जो जो लागे, हिजो विश्वेश्वरको घरबाट को को लागे भन्नुहोस् त? कृष्ण प्रसादको घरबाट राणाको विद्रोह गर्ने बेला मातृका थिएनन्, बीपी थिएनन्, घरा खेती गरेर बस्या को हाम्रो शेखरको बुवा खेती गरेर त जम्मै जमिन हेरेर बस्या त शेखरको बाउले हो नि त, त्यहाँ थिएनन्। गिरिजा हिँड्या होइन, होइन। अनि हाम्रो के तारणी हिँड्या होइन, अनि सरोज कोइराला कि के होइन, यो परिवारको भानिज होइन, मनमोहन भान्जो होइन, शैलजा भान्जी होइन, हो कि होइन भन्नुहोस् तपाईँले?
त्यही त, पुराना त्यस्ता भए नयाँ किन यस्ता भन्ने कुरा आयो कि।
हो, त्यो त्यस्तो भन्न पाइँदैन। सुरुको दिन बीपीले आन्दोलन गर्दा दिन बीपीको परिवारको भान्दाजु मनमोहन पनि राणा विरोधी थिए, शैलजाहरू पनि राणा विरोधीमै लागेका थिए, परिवारै थियो नि त पञ्चायतको त्यो परिवारमा। सरोज कोइराला लागेका थिए, गिरिजा प्रसाद कोइराला हानेर ठोक भन्ने तपाईँलाई थाहा छँदैछ, सुशील कोइराला लागेका थिए। परिवारभित्रका जम्मै परिवार लागे। हिजो धुन्नुको घरमा पनि धुन्नुको घरका सबैजना प्रकाश दाहालदेखि लिएर गएर रेणु फेनु जम्मै यी सबै जङ्गलमा जाँदाखेरि त इन्डियामै गएर नैडामै बस्या भए पनि त यी सबै भारत नेपालबाट नैडै पुगेका थिए नि त। हो, तिनीहरूले पहिलो चरण फर्केर आउँदाखेरिको सङ्गठन गर्दै गर्दाखेरिकोलाई त्यो योगदानलाई किन लियौ भन्न मिल्दैन। जस्तो राज्य सत्ताको प्रयोग गर्यो, त्यसबाट सङ्गठन बनायो, सङ्गठनमा परिवार राख्यो भने चाहिँ हो, त्यसलाई चाहिँ विरोध गरे हो हामीले। रासोपाको त्यो अवसर छैन, अर्को साल पाइँदैन भनिसकेँ मैले, अबको 5 वर्ष पछाडि पाइँदैन।
अब यहाँ कुलमानले पनि भान्जा र सालाको कुरा आयो नि त।
को हुन्छ त? को हुन्छ अर्को? उनको नामै कुलमान, उनले उद्धार गर्नुपर्ने कुलको, आफ्नै कुलको क्या
अहिले त जोक भयो।
कस्तो जोक नि, अहिलेसम्म भएकै त्यही त हो नि, गरेकै त्यही छ नि।
उनले पनि यसो नयाँ ल्याइदिनु पर्ने, पिछडिएका छिमेकीहरू बरु यसो गाउँका समाजका किन आफ्नै भान्जा ल्याउनु पर्यो?
अब सुन्नुहोस्, पर्दैन एउटा कुरो सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस् न, सुन्नुहोस्, एउटा कुरो के छ सुन्नु, एउटा कुरो के हुन्छ भने
तर उनले हटाउँछु त भनिसके।
अब त्यो पछाडिबाट आउँछ भने भान्जोको ठाउँबाट अर्को राखिदिन पाइयो, त्यो गर्नु, त्यो हटाएको त राम्रो, तर के हुन्छ भने सुरु फेजमा कुलमानले अहिले पार्टी खोल्दै गर्दाखेरि तपाईँ हामी संलग्न भएको छौँ। कुलमानको पार्टीको सदस्यता वितरण गरेर लिएर गएर वितरण गर्न खटेर गएर हजारजनालाई सदस्य बनाएर ल्याउने भन्ने मान्छे कुलमानको पार्टीमा अर्को नयाँ तयार भएको छ। यी सबै अहिले भएका मान्छेहरू चाहे भानिज, चाहे दिदीको छोरो, चाहे काका छोरो, चाहे मामाको छोरो, चाहे जोसुकै भए पनि हाम्रा मामाले पार्टी खोल्न थाले रे, त्यो पार्टीमा हामी पनि हाम्रै मामाको पार्टीमा लाग्ने भनेर उनीहरू त्यहाँ आकर्षित भएर आएका मान्छेलाई हामीले के भन्ने? के भन्ने? म नेपाली काङ्ग्रेस भएको, मेरो मामा काङ्ग्रेस भएर बनारसदेखिका काङ्ग्रेस छन् मामा, घरमा आए, हाम्रो गाउँभरि परिवारै जम्मै बनाइदिए। हामी उनलाई मान्थ्यौँ, उनले जे भन्यो त्यही मान्यौँ। हामीले काङ्ग्रेस सिद्धान्त पढेर पार्टी प्रवेश गरे होइन। मामाले आएर काङ्ग्रेस सदस्य बनाउने भन्थे, बन्यो। तिमीहरू को भने काङ्ग्रेस, सिद्धियो, सकियो। तपाईँको काभ्रेमा अर्को सङ्गठन पनि भएको छ एमालेको। काभ्रे जनमोर्चाको सबैभन्दा बलियो पकड भएको ठाउँ कमान सिंह लामा होइन। पाँचखालमै एमाले तेस्रो स्थानमा थियो। जनमोर्चाले पहिलो पटक 47को निर्वाचन जनमोर्चाले जितेर काङ्ग्रेस सेकेन्ड भएर एमाले थर्ड भएको ठाउँ थियो। त्यहाँ पञ्चायतकालीन रापंश 37 सालको हो रापंश, 42 सालमा हारेको रापंश हारेको मान्छे गोविन्दनाथ उप्रेती नेकपा एमाले सूर्य चिन्हबाट टिकट दिएर पठायो। अनि त्यहाँ गाउँका मान्छेले के भन्थे थाहा छ? भोट कसलाई? गोविन्दलाई। गोविन्द चिन्ह के? सूर्य। सूर्य कसको? एमालेको। उसो भए हामी पनि एमाले। म तपाईँलाई कथा भन्छु, यो 47 सालको 48 सालको निर्वाचनको कुरो। यो 48 सालमा पहिलो पटकको फेजमा गोविन्दलाई भोट हाल्ने कारणले, सूर्यमा भोट हालेका कारणले अहिलेसम्म त्यो जेन्युन माओवादी एमाले भएर बसेका मान्छे छ अहिलेसम्म। भने पछाडि सुरु फेजको मान्छेहरूलाई चाहिँ यो ऊ भनेर टिका टिप्पणी त्यो उचित होइन, मैले भन्न खोजेको होइन। र पनि अब सबैको थाहा छ, अर्को मान्छे आइरहेछ भने आफ्नो मान्छेलाई पद एउटा मात्रै होइन, धेरैवटा ठाउँ छन्, पाउँछ, प्रत्यक्षमा पठाउन पाउँछन्।
यहाँ त माहौल यस्तो के अब पछि प्रधानमन्त्री बालेन शाह बनाउने, सुन्नु प्रधानमन्त्री बालेन शाह पठाउने, रवि लामिछानेको नेतृत्व र कुलमान घिसिङको यो किसिमको एउटा क्रेजले पुरानालाई चाहिँ पत्ता सबै पार्ने भन्ने हिसाबमा उनीहरूको यो प्लानै हो।
फेरि
एक हिसाबमा यत्रो आन्दोलन भयो, सम्भावना के छ
यिनीहरूको चाहना हो होइन, यिनीहरूको चाहना हो होइन।
धेरैको नेपालीको चाहना त छैन,
सुन्नुहोस्, होइन नेपाली त ठोकिदिने हो, घन्टीमा भोट ठोक्छ, त्यो त ठोक्छ, त मजाले ठोक्छ, त्यो कसैले थेर थिएन त्यो।
ढोक्छ नि,
ए बाबा, आफ्नै छोरी अर्कासँग मन पर्यो, दुश्मनको छोरालाई मन पऱ्यो भनेदेखि बाबुआमाले छोरी थेग्न सक्दैन। यो त जनता
थेक्न सक्दैन है।
छोरी थगिन्छ, थेगिन्छ छोरी। म तपाईँलाई भनौँ, सौदागर भन्ने एउटा फिल्म हेरेको थिएँ मैले, त्यो पनि किन हेरेको थाहा छ? नेपाली हिरोनी भनेर, बिबीकी नातिनी मनिषा कोइराला, हजुरबाउहरू दुश्मन, त्यहाँ गएर इल्लु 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 एक ये इल्लु इल्लु क्या है, इल्लु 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 का मतलब I love you भनेर दुश्मनको छोरा च्याट। बुझ्नुभयो? छोरा छोरीलाई हुर्काउन सकिँदैन, छेक्न सकिँदैन। अहिलेको माहौलमा आएको कार्यकर्ता त्यो पनि एकरो लागेको छ उहाँ, एक त्यो लागेको मान्छेलाई कसरी रोक्नुहुन्छ?
होइन, काङ्ग्रेस एमालेका मान्छे रासोपालाई भोट दिएन नि त भने काङ्ग्रेस एमालेको एक सत्र हो नि त काठमाडौँ नेपालमा त।
एक अनि अर्को सुन्नु, काङ्ग्रेस र एमालेमा भएका, हिजो काङ्ग्रेस र एमालेलाई भोट हालेका मान्छेहरूलाई यिनले दिगदारी लिएर आए पछाडि विकल्प खोइ त? आज यिनीहरू सत्य छन् भनेर मैले भनिनँ, रासोपामा भएका ती सबै सत्य छन् भनेर मैले भनिनँ। सबै विदेशी एजेन्ट होइनन्, होलान् केही, किनभने चलाउँछ यहाँ होइन। अहिले काङ्ग्रेस एमाले माओवादीले विदेशीले यस्तो बनाइदिन्छ भने भन, यो वातावरण बनाउँदाखेरि विदेशीले त तपाईँको मेनुपुलेट गर्ला, तर त्यो हुने अवसर कसले दिया? जेन्युन रूपमा काङ्ग्रेसमा आबद्ध भएर क्रियाशील सदस्य रहेर हरेक कार्यक्रमलाई भ्याएर 30 वर्षदेखि नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरूलाई रिनो गर्दै आएका नेकपा एमालेका कार्यकर्ताहरू त्यसै गरी सक्रिय सदस्यता लिएका र गाउँको भोट रक्षा गरेर हो सिपाही, पार्टीका सिपाही भएर बसेका मान्छेहरू अहिले चुप लाएर बस्ने अवस्थामा पुऱ्याएको कसले? पुऱ्याएको कसले? चुप लाग्नुपर्ने अवस्थामा पुऱ्याएको कसले? अनि त्यो इमान्दार कार्यकर्तालाई तपाईँको अस्ति मनोज गजुरेलको र बिपी दुईजना बस्या सिरियल हेर्नुभएको थियो नि तपाईँले, त्यो सिरियलमा भनेको थियो नि त, मेरो पाला एउटा गाई दिन्छु, गाई दोहेर खाऊ भनेको तिमीहरूले त्यति नै गरेनौ, गाई जस्ता सोझा जनतालाई कति दोहेर खान्छौ हो? योभन्दा ताली पड्क्या होइन, जनता त सोझो छ नि त। एमाले काङ्ग्रेसमा लागेको मान्छेले, क्रियाशील र उसको सक्रियको लेबी बुझाइराखेको मान्छेले सबैले घुस खाइछ?
खाइछ, भ्रष्टाचार गरिछ, यो भ्रष्टाचारको भागीदार ऊ हो। दोष लाग्ला उसलाई, उसले भोट हालेर जिताएर पठाएको हुनाले, तर उसले खाएको छैन नि त। त्यसकारण उसलाई धोका दिनु नै आफ्नो जेन्युन कार्यकर्तालाई धोका दिया हुनाले मैले प्रष्ट रूपमा भनेको छु, शेरचन्द ओलीलाई फाल्नका निम्ति ठोक्दै भाइ घन्टीमा भोट
ठोक्ने नै हो,
ठोक्दे, म त आफै उठिहाल्छु नि, मेरो त मेरो आफ्नै चिन्ह भइहाल्छ नि, म किनेर ल्याइहाल्छु नि होइन। ठोक्दे भोट, म आफै उठ्छु, मलाई मागिन के ठोक्दैन भाइ घन्टीमा भोट। मेरो लागि भोलि म छुट्टै कुरो गरौँला, चुनाव म उठ्छु, भोट ठोक्दै घन्टीमा। किन भने मैले थाहा छ, म उठेर जित्छु कि जित्दैन थाहा छैन, तर यिनलाई त हराउनु पर्ने भयो नि त, परेन। म त यो ठाउँमा पुगेको छु नि, रवि, बालेन, कुलमान, एमसिसी, लुसिफर अनि अमेरिकी एजेन्ट, यी तिनटै हुन् र तिनले त्यही अनुसार काम गर्यो भने पनि म यिनलाई त्यो दोष नदिएर त्यो दोष म शेरचन्द ओलीलाई दिन्छु।
त्यो बाध्यता बस
बाध्यता हो, एक पटकलाई यिनले लिनुपर्छ, किनभने यिनले राम्रो गरिदिएको थियो भने यी जन्मदैन थिए नि त। यिनीहरूको उदय कहाँबाट भएको? यिनीहरूको उदय भएको कहाँबाट? यिनीहरूबाट होइन। यिनीहरूले घरमा पैसा जम्मा नगरे भए, यिनीहरूले आफ्नो कार्यकर्ताको पेट नभरे भए, यिनीहरूले आफ्नो परिवारको मात्रै उन्नति नगरे भए आज बालेन हर्कहरू जस्ताको पार्टी खुलेर दुई राता त्राइमा हुनुपर्छ। ए सन्तोष, ल सुन्नुहोस्, कस्तो लाजको पसार हो कि मैले यो बोल्न बाध्य भएको नि। बालेन कति सिट सहितको पार्टी रासोपामा मिले? रासोपा त 21 सिटे, त्यसा नै दुईजना हिँडे हो। रासोपा त 21 सिटे, त्यसमा पनि दुईजना हिँडे हो। बालेनको कति सिट छ?
छैन,
बालेनका कार्यकर्ता कतिजना? सदस्यता सङ्ख्या कति?
तर उनलाई धेरैले मन पराएको छ,
सुन्नु न, सदस्य सङ्ख्या कति?
त्यो त छैन।
कुलमान कुन पार्टीको कतिवटा सिट छन्? 500वटा माग्या नागरिकता, बैङ्का गएर फोटोकपी मागेर, बैङ्का गएर त्यो के अरे चेक साट्न आउने मान्छेहरूको फोटोकपीहरू मगाएर 100वटा र 150वटा लिएर गएर अनि एउटा कार्य समिति बनाएर सहकारी पहिला केटाकेटीमा खोले गएर खोलेको उनी पार्टीमा कतिजना मान्छे आबद्ध छन्?
होइन, त्यो त पहिला राष्ट्रमा पनि त्यस्तै थियो, यस्तो अवस्था आयो।
पख्नु न, तपाईँलाई म भन्न दिनुहोस्, कति उनी पार्टीमा कति थिए, कतिजना छन् भन्नु न मलाई सदस्य। ती तिनवटा मिल्दा शेरचन्द ओली के के भन्छन्? शेरू त चुप लाएर बसिन्छ, ऊ बाख्रा, पाठा, कुखुरा, चल्ला, स्यालहरू मिल्या भन्छ गिरिबन्धु।
स्याल
यो अर्को के भन्छ? धुन्धुली के भन्छ? ए जाब दुईजना मिल्दैमा संसारै जित्या जस्तो किन गर्छौ भनेर त्यसको टिका टिप्पणी गरेर बस्छ। यिनीहरूले राम्रो गरेको थियो भनेदेखि ती काहीँ केही नभएका फुक्लिया ठेडीहरू, बुङ्गाहरू, ल बुङ्गो बुङ्गो भनिन्छ नि काहीँ केही नभएकोलाई, काहीँ केही नभएका बुङ्गा सभासदहरू एक ठाउँ आउँदाखेरि यत्रो रोइलो चाहिँ किन? त्यसकारण जनतालाई भने मैले ठोक्द्या भोट घन्टीमा ठोक, रोइलो के भनेपछि यसको मतलब के हुन्छ भने यिनीहरूले आफ्नो कर्तुत कति गरिसकेछन् र के भएछ।
अझै ठोक,
उनीहरू जब तिनजना मिल्दाखेरि ए ल ल भन्नुहोस् त, दुईचोटि प्रधानमन्त्री, तिनवटा त उप प्रधानमन्त्रीहरूको समूह धुन्धकारीमा, एनसिपी, नागराज, क्यान्टोनमेन्ट, पतञ्जली, 3 लाख भोट एनसिपी के ऊ पतञ्जलीको, 12 लाख भोट क्यान्टोनमेन्टको बोकेर उता भीमराव लिएर आएको छ फेरि झन्डै 4 लाख भोट होइन बुढाबुढीको श्रीमान श्रीमती समूहको रेशम चौधरी रञ्जिता, यी जम्मै मिलाएर लिएर आएर त्यत्रो सङ्गठन गरेर गएको मान्छेले 11 लाख भोट रासोपाको, 65,000 बालेनको, कुलमानको त के तलब पेन्सन, कुलमानको त पेन्सन त हो नि, त्यो नि प्राधिकरणमा पेन्सन आउँदैन, उपदान हो।
उपदान
कुलमानको त उपदान होइन, त्यो उपदान खाएको मान्छेसँग यिनीहरूको थर्कमान किन?
उपदान खाएको छ थर्कमान किन? किनभने तिमीहरूको कर्तुत बढी थियो, यस्ता मान्छेहरू मिल्या देख्ने भए पछाडि जनताले ठोक्ने भयो घन्टीमा भोट
होइन, तपाईँले पनि यो भन्न बाध्य हुनुभयो, यो एक छत्र देशव्यापी हुँदैछ घन्टी।
दिएको भने मैले दिएको घन्टीलाई भोट मैले भने नि जनताले हाल्ने भएर भने मैले। अर्को अब सुन्नुहोस्, म घन्टीलाई भोट माग्छु, घन्टीलाई माग्नु पऱ्यो भने त म यो भन्छु नि त, म आफै उठ्छु, टेन्सन नलिऊ। 10,000 चिन्ह किन्न पाइन्छ, मेरो चिन्ह आउँछ, मैले कसैलाई भोट हाल्नु पर्दैन, आफूले आफैलाई भोट हाले हुन्छ। मलाई त्यो ठुलो कुरो छैन यो, होइन? 10,000 किन्न पाइहालिन्छ, हार्नलाई आफ्नो भोट भए पुगिहाल्छ, जित्नलाई पो गाउँले हाल्नुपर्छ, हार्नलाई त आफूले हाले पुग्छ। त्यसमा मलाई चासोको कुरो होइन।
तर बालेन रवि र कुलमानलाई नि हर्क साम्पाङले नि एमसिसीको एकदम विरोध गरिरहेको
सुन्नुहोस्, पाउनुहोस्, पर्न म भन्दैछु, अर्को कुरो नगरौँ, त्यो छोडिदिउँ होइन। त्यो किचकच होइन पर्दैन, त्यो कुरै नगरौँ।
भने कुरो नगरेर भएन क्या,
त्यो धरान काट्न सकेन त्यो मान्छेको दिमागले।
किन यस्तो क्रेज गरिरहेको छ पूर्वमा पनि पहाडदेखि हिमालसम्म।
प्लेन कसले
ल हेर्नुहोस्, एक छत्र
काहीँ एउटा कुरो तपाईँलाई भनौँ न, एक छत्र 30 सिट हर्कले जित्यो भने भुइँमै खुटो नटेकिकन माथि माथि नाच्छु।
30 त धेरै त ठुलो भइगयो नि,
सुन्नु न, होइन आएर मलाई दुःख छैन भने तँ आयो भने भुइँमा खुटो नटेकिकन नाचे नाचे बस्छु 2 दिन, केही फरक पर्दैन मलाई। आउँदाखेरि त म खुसी हुने हो, मलाई त शेरचन्द ओली बाहिरिनु पर्ने हो।
तर जनताले पत्याइरहेको छ नि त हर्क साम्पाङ, देख्नु भएन?
पत्याए त राम्रो त, त्यो त भइहाल्यो नि।
अनि तपाईँ के भन्नुहुन्छ?
मलाई त गिटार मन नपर्या, माटो मन नपर्या हो र भने,
गिटार त आज पनि आइरहेको छ गठबन्धन ढगबन्धन भनेर,
मलाई गिटार मन नपर्या हो, मलाई माटो मन नपर्या होइन नि त।
होइन माटोले देश बनाउने हो भने उनको लाइन छ क्या।
ठिक छ, माटोलाई मैले विरोध गरेन क्या, माटोलाई सम्मान छ।
अनि हर्कलाई किन भोट नदिने भन्ने जनता छैन।
गिटार मलाई मन परेन क्या, म झन् झ्याउ झ्याउ सुन्न सक्दिनँ क्या।
पहाडी जिल्लामा हर्कले भोट काटेर काङ्ग्रेस एमाले पत्ता साफ होलान् भन्ने स्थिति आयो भन्ने कुरा आइरहेको छ।
एक सुन्नुहोस्, आउँछ काङ्ग्रेस एमालेको विकल्पमा जो आएको त्यसलाई सहयोग गर्नुपर्छ, त्यो छोडिदिनुहोस्।
हेर्नुहोस्, हर्कलाई सहयोग नगर्ने तपाईँ,
म यतिखेरको विरोध भने शेरचन्द ओली मात्रै हो मेरो। मध्य दिउँसो चम्किने पनि चाहिएन, मध्यरात टल्किने पनि चाहिएन, अनि बाटा हिँड्दाखेरि घाम छेक्ने पनि चाहिएन मलाई।
त्यही भएर त हर्क आइरहेको छ नि त, माटोको डिमान्ड, देशभक्ति
हेर्नुहोस् है, यो तिनवटा चाहिँदैन। सुन्नुहोस् न, छोडिदिनु, त्यो कुरा नगर्नु। अब म रासोपालाई सहयोग गर्ने भनेको, रासोपाले टिकट दियो भने पनि म टिकट त्यतिकै लिन्छु भन्दा नि, रासोपाले मलाई टिकट दिएर मैले उम्मेदवार दिनुपर्छ भने, रासोपाबाट उठ्नुपर्छ भने, घन्टीमा भोट मैले माग्नुपर्छ भने 500 र 1000को नोटहरूलाई बजारबाट विस्थापित गराउँछु भनेर प्रतिबद्धता गर्नुपर्छ।
एक नम्बर त्यो गर्नै पर्यो।
एक नम्बर, एकजना व्यक्तिको एउटाभन्दा अर्को खाता राख्न पाइने छैन। नम्बर 2, जनताले तिरेको कर, जसले कर तिर्छ, वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो। अन्तिम उपभोक्ता भने जसले प्रयोग गर्छ त्यसैले तिर्ने हो कर भनेको, त्यसले जम्मै जोडेर तिर्नुपर्छ नि त सामान किन्दाखेरि। त्यो तिरेको करबाट उसको शिक्षालाई, स्वास्थ्यलाई र उसलाई पेन्सन, बुढेसकालको सामाजिक सुरक्षा होइन, छोरालाई कर उठाएर बाउलाई 4000 दिएर भोट मलाई भन्न पाइँदैन। उसैले कमाएको बेलाको जम्मा गरेर राखेर काम गर्न नसकेका दिनलाई दिनुपर्छ सामाजिक सुरक्षामा। जुन शीर्षकबाट जतिसुकै पैसा उठे पनि यो 10-10% 30% पैसा उता छुटाएर बाँकीको 70ले राज्य चलाउनुपर्छ। पुग्छ फेरि, पुग्छ फेरि। शिक्षामा बजेट छुटाउनु परेन, स्वास्थ्यलाई बजेट छुटाउनु परेन, सामाजिक सुरक्षा पेन्सन र वृद्ध भत्तालाई भनेर छ नि सामाजिक सुरक्षा, यो पैसा नछुटाउने भनेदेखि साधारण खर्च जम्मा 5 खरबमा झर्छ। 5 खरबमा 1 लाखै तलब दियो भने 8 खरब खर्च हुन्छ। यही कोषले जम्मैलाई पुग्छ यतापट्टि, अनि सार्वजनिक खातालाई बोझ हुँदैन होइन। त्यो भएको हुनाले क्रस म्याच हुन्छ अर्को आयव्ययमा। यो गर्ने काम उसले गर्नुपर्छ, यो पैसा गर्छौँ भन्नु पर्यो जनताले। त्यस पछाडि तनावमुक्त समाज सिर्जना हुन्छ। यो शर्तमा मैले टिकट हात थाप्ने हो, नभए 10,000 पाइन्छ, त्यो 25,000को 15,000 सस्तो छ, 15,000 लिलाममा पाउँछु मैले त, लिलाममा। रासोपाको प्रत्यक्षको टिकट कति थाहा छ तपाईँलाई?
भनिदिनुहोस् न।
25,000 हो। 25,000 दिएर आवेदन दिने, अनि त्यो के छ निवेदन दिइसके पछाडि बैङ्क मार्फतै दिने हो। त्यो दिएको मान्छेलाई त्यो रासपाका कार्यकर्ताहरूको भोटिङबाट छान्ने हो। उसको सिस्टम त हो नि त। छाने पछाडि पनि नेताले छान्ने हो, छानेकोलाई नि नेताले छान्ने हो, लाइनमा पनि अगाडि पछाडि कसरी राख्ने हो नेताले राख्ने हो। तर रासपाको 25,000 पर्छ सदस्य त्यो टिकट लिनलाई, मलाई चुनाव चिन्ह 10,000मा लिलाम बिक्रीमा आएछ। रासपाको तुलनामा त लिलाम त हो नि, 15,000 सस्तोमा पाए पछाडि म त्यहीँ किनिदिउँला होइन। तर त्यो 25,000को रसिद मैले लिनु पर्यो भने यी चारवटा कुरा गर्नु पर्यो। एक, अर्को जो जहाँ छ त्यही, जे जान्दछ त्यही, जे गर्न सक्छ उही काम गर्नलाई राज्यले सब्सिडी सबैभन्दा कम रेटमा 2% देखि 3%को रकमहरू उपलब्ध गराइदिनुपर्छ, ब्याज रकमहरू त्यो जो मान्छेलाई, ताकि उसले विदेश जानु नपरोस्। राज्यले सार्वजनिक ऋण लिएर भए पनि सार्वजनिक ऋणको ब्याज तिर्ने पैसाभन्दा बढी नलिकन तिनलाई काममा लगाउने वातावरण बोक्नुपर्छ। आर्थिक नीति, त्यो आर्थिक नीति बोक्छु वा म गर्छु भन्यो भने अनि म घर छोडेर जनताका माझ गएर भोट माग्ने होइन भने तपाईँहरूले बोलाएका ठाउँमा ठक्पाई घन्टीमा भोट भन्ने हो शेरचन्द ओली फाल्नलाई।
तपाईँको उद्देश्य फाल्नलाई मात्रै त्यसपछि निकास के दिन्छ?
फाल्ने।
तपाईँ आर्थिक एजेन्डा बोकेको मान्छे नि, निकास अघि भन्नुभयो तपाईँले, तर वास्तविकता यो कुलमान रवि र बालेनको टिम आयो र तपाईँले ल्याउने प्लान गर्नुभयो अब आजबाट होइन, घन्टीमा ठोक भनेर आएपछि कसरी निकास गर्नु?
निकास हो।
तपाईँले त एउटा सल्लाह पनि दिन सक्नुभयो, योजना के के हुन सक्छन्, त्यहाँ अर्थविज्ञ पनि होलान् होइन?
एउटा कुरो के छ भने तपाईँको सुन्नु यो के छ भने नि, कुनै पनि परिवर्तन हुँदाखेरि परिवर्तन सिधै हुँदैन क्या कहिल्यै पनि। किनभने हिजोको गतिविधिहरूको मा भएका कमी कमजोरीमाथि आवेश आए पछाडि मात्रै त्यो परिवर्तन हुने हो। जनताले हिजो बत्ती बालेर ल्याएको प्रजातन्त्र हो नि त, हो कि होइन?
एकदम।
अनि जनताले तछाड मछाड गरेर लिएका सदस्य हुन् नि त काङ्ग्रेस एमालेका, माओवादीका हो। रातै गाउँमा बस्ने गरी ठोकेर 119 सिट जिताइदिया हो नि त। के त्यो हाम्रो धुन्धकारीको पार्टीलाई हालिदिया हो नि भोट जनताले। हर एक परिवर्तनले उपलब्धि बोकेर आउँछ, विनाश पनि सँगै हुन्छ र केही न केही उपलब्धि बोकेरै आउँछ। त्यो उपलब्धि आउँछ, त्यसकारण परिवर्तन जरुरी छ। परिवर्तनले मान्छेलाई सिकाउँछ पनि। काङ्ग्रेस एमालेमा रिफर्म हुँदैन। अहिले पटक अब एमाले काङ्ग्रेसको टिकट बिक्री भयो भने तपाईँले सुन्न पाउनुहुन्छ कहाँ? सब बोनसमा वितरण हो। अहिले काङ्ग्रेसको टिकट बिक्दैन। अनि यो परिवर्तनको उपलब्धि होइन। अब कुनै पनि नेताले तपाईँले हेर्नुहोस्, फागुन 21 चुनाव हुँदैन थाहा छ, भयो भने कसैले पनि करोडौँ करोड, शशाङ्कले भने 6 करोड हुँदैन है खर्च,
तर यहाँ गर्छन् होला नि त जित्नको लागि।
हुँदैन, ग्यारेन्टी हुँदैन। अहिले 6 करोड खर्च गरेर जितेर गएर अब घुस खान उपयुक्त वातावरण भएन, पाएन नि त। अहिले पटक यो अघिल्लो कार्यकाल जस्तो यो कार्यकाल भ्रष्टाचार गर्नलाई अनुकूल भयो भयो भएन नि। त्यो नभएको हुनाले कमाउन अब भ्रष्टाचार गरेर पैसा कमाउन सकिँदैन भन्ने कुरामा सबै नेताहरूको मनस्थिति तेजोवध गलो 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 नि, जेन्जीले गालो गालेन, घुस खान पाइँदैन। र अर्को, यदि खाइहाले पनि घर बनाएर बस्नु नपाइने रहेछ, बाले कि बालेनन्, घर बाले कि बालेनन्। अब ठेक्कापट्टाबाट कमाएको पैसाले घुस दिएर टिकट किनेर जाँड खुवाएर चुनाव जितेर गएर कमाउन पाइँदैन, कमाइहाल्यो भनेदेखि घर बनायो भनेदेखि घरमा बास बस्न पाइँदैन भन्ने जानकारी टिकट माग्ने मान्छेलाई छिर्या छ कि छैन? भेजा छिरो होला नि त। हो, यो मानेमा ठुलो खर्च अब गर्दैनन्। यो उपलब्धि हो, यो उपलब्धि हो, जेन्जीको उपलब्धि हो यो।
यो जेनजीको उपलब्धि एउटा।
यति भएको हुनाले तिनीहरूको मासु चिउरा जाँदैन। अब यदि मासु चिउरा खुवाइहाल्यो भने अहिलेको कार्यकर्ता हाते टिभी बोकेर बसिया छ। तपाईँले देख्नुभयो नि, जेन्जीको आन्दोलनका दिन कसले आगो लायो, कसले पुल्ठो सल्कायो, कसले सलाई कोरो, को कताबाट हिँड्यो, कसले कसका घरमा आगो लायो, कसका घरबाट को फुत्त निस्कियो, कसले नोट बलीमा हालेर हिँड्यो, कसले सुन लेप्चो पारो, कसले पैसामा सलाई गरेर लायो, कसले नोट बुर्र उडायो, सबै अहिले छ कि छैन?
एकदम।
रेकर्डेड सब छ कि छैन? अब यिनीहरूले भोज खुवायो भने नि गाउँमा मासु भात मासु चिउरा खायो भने नि खान जान्छ, खाएको भिडियो बनाउँछ, खाएर आउँछ, डकारेर पोस्ट गर्छ।
तर
पोस्ट गर्ने बित्तिकै बेचत, अर्कोले गएर जेन्जीले गएर जुत्ता माला लगाइहाल्छ। अब भोज खुवाउने आँट गर्छ, अब मासु चिउरामा भोट ल्याउने आँट गर्छ कार्यकर्ताले? हो गर्छ। हिजोको जस्तो सहज छैन अहिले। त्यसकारण एक खर्च गर्छु भन्दाखेरिलाई खर्च गर्ने वातावरण पनि छैन, अर्को खर्च गरिहाल्यो भने उसको भारी बेइज्जत हुन्छ। त्यो खर्च गरेर चुनाव बढ्ने होइन, त्यही भिडियो दुईवटा भिडियोले उसको भएको कार्यकर्ताको भोट पनि
जमानत जफत हुन्छ।
सर्लक्कै जान्छ। अब यो आँट गर्छ, यो उपलब्धि। अब यो जम्मै देखिए पछाडि निर्वाचन भयो यदि 21 गते भनेदेखि पहिलाको भन्दा नेताहरूको खर्च सिधै 70%ले डिडक्टेड भएर आउँछ, ह्रास भएर आउँछ। 30% खर्च भन्दा गर्दैन मान्छेले, 30%मा झर्छ। हेर्नुहोस् यसपालिको निर्वाचनमा त्यो राति राति पैसा भोट हालेर पैसा किन्ने त्यो बाँकी रहला, किनभने धनदेखि महादेवका तीन नेत्र होइन, नोट बलीमा हालेर गएर किने पछाडि तैँले भोट बेच्या पैसा लिएर आइस् भनेर कसैले भन्दैन। तर अहिले त्यो केसमा पनि मान्छे डराउँछ, पैसा लिएर अहिले दिन पैसा नदिए भोट हाल्दैन, भोलि दिन उधारो भोट दिँदैन, नतिरे पछाडि गोप्य ठाउँमा हाल्दाखेरि हाल्छ कि हाल्दैन, नगद दियो गोप्य ठाउँमा त्यो हाल्ने, गोप्य मत हाल्ने बेला हाल्छ कि हाल्दैन, छ अहिले।
विश्वास छैन।
बाउ काङ्ग्रेस, आमा एमाले, छोरो जेन्जी, परिवारको हालत छ अहिले। कसैले कसैलाई टेर्दैन, जम्मै हाते टिभीले खाइसक्यो संसार।
अब तपाईँले फागुन 21 चुनाव भनेर सुन्नुहोस् है त, काङ्ग्रेसको महाधिवेशनको प्रभावले 21 गते चुनाव हुने नहुने भन्ने कुरामा गगन थापा आज पनि पुसको अबको अन्तिम सातामा विशेष महाधिवेशन गर्न हामी अगाडि बढ्यौँ भन्दैछन् गगन थापा। देउबाले अस्ति भनिसके चुनाव मात्रै जाने हो, महाधिवेशन हुँदैन। गगन थापाको के लडाएको हो यो फेरि?
एउटा कुरो के छ भने सेरेको अनुहार लिएर गएर काङ्ग्रेस गयो भने काङ्ग्रेस 20वटा सिटमा पनि त्यसको हासिल गर्ने ठाउँ छैन।
तर यो अवस्था त शेरबहादुरकै अनुहार जाने हो नि त। गगन थापाको कुरा सुने
हो, त्यो लिएर गयो भने त्यो नेपाली काङ्ग्रेसलाई लिएर गएर त्यो भाउजूको पार्टी हो, भाउजूलाई लिएर गएर पातेर राखिदियो। अब नोट डढ्या ठाउँ सफा गर्ने, ती लिएर गएर नेपाली काङ्ग्रेसलाई प्याक गरेर राख्ने।
कि गगन थापालाई सम्मान गर्नुपर्छ अहिले त्यहाँ कि के काङ्ग्रेसले मत ल्याउनु?
कसले? नेपाली काङ्ग्रेस तपाईँको धुन्धकारीले सङ्गठनै गर्छु भनेर भने नि फेर होइन, घोषणा त मुसिना अधिवेशन गर्छु भनेर गरेको थियो नि त, गरेको थियो कि थिएन? अनि गिरिबन्धुले गरेरै देखायो होइन, आफूलाई पास परिमार्जित गरौँ नि त, उसले परिमार्जित गरौँ नि त।
हो, क्लियर।
अब यो वाइट बडी आफू नउठ्ने भए पछाडि यसले कार्यकर्तालाई खुवाउनलाई मलाई संरक्षण गरिदिने मान्छे मात्रै चाहियो भनेर जोगाउन निम्ति बस्या होइन। यो टिके महत, यो स्काउट खड्का, यो छाला जुत्ता चौधरी, यो न्यून भिजिबिलिटी, यो सुडानी सिटौला, यो त्यो बाल मन्दिर सिंह श्रेष्ठ, यो तपाईँको धनलक्ष्मी गुरुङको संरक्षण गर्न गेट पाले भनेर बस्या। यसलाई भागिसकेका मान्छे यिनीहरूको संरक्षणको लागि आफूसँग क्षमता नभएको शेरबहादुरको आडले भ्रष्टाचार गरेको अनि त्यो भ्रष्टाचारबाट आफू बाँच्न निम्ति शेरबहादुरलाई कमिसन बुझाएको हुनाले तिमीले कमिसन पनि खाइछौ दाइ, मिलेर जोगिनुपर्छ भनेर फिर्ता बोलाएको र तिनको संरक्षण गर्नलाई गोठालो आएको व्हाइट बडी देउबा
तर अझै पनि टसमस गर्दैनन्।
नगरेर जान्छ, सिद्धिन्छ काङ्ग्रेस। के मतलब? गगनलाई दिन्छ नि, अब रविसँग गएर टिकट मागे भएन, महामन्त्रीबाट सभापति हुन्छु भने मान्छे सभापति भन्नु नि,
रवि गगन रासपा जालान् त,
नगए सभापति त हो नि, त्यो सभापति हुन्छ भनेर होइन।
बाध्यतापछि गगन थापा रासपा जान सक्छन्?
त्यस्तो त अहिले जाँदैन, त्यो त्यतिसम्म चाहिँ नभनौँ। रासोपाले भोलि बिहान पहिलो पार्टी भइसके पछाडि, यो देशमा स्थापित भइसके पछाडि त्यसको छुट्टो महत्त्व हुन्छ, त्यो पार्टीको पद महत्त्व हुन्छ। नत्र अहिले नेपाली काङ्ग्रेसको महामन्त्री जस्तो मान्छे रासोपामा जानु भने होइन, एक मानेकी छोरी दुई मानेमा परे, तिन मानेमा पहिला गयो भने आतो हुन्छ। एक मानेकी छोरी दुई मानेमा परे, तिन मानेमा पहिला गई भन्छन्, त्यही हो।
त्यसो भनिदिनुहोस् त, अब अन्तिममा के साँच्चै काङ्ग्रेस एमालेसँग रासोपाको यो पार्टी भिडन्त हो?
पुरानो र नयाँको महाभिडन्त हो त अबको चुनाव।
अहिलेको चुनाव भनेको ओल्ड भर्सेस न्यू नै हो। हेर्नुहोस् है, अहिले शेरचन्द ओलीहरूको जब हिजो त्यो हाम्रो मिन विश्वकर्माहरूको होइन, अनिखेर रामबहादुर थापाहरूको यी नतमस्तक गलेकाहरू होइन, नतमस्तक गलेकाहरूका अभिव्यक्तिहरूलाई तपाईँले सुन्नुहुन्छ र शेरबहादुर तामाङका जस्ताको पोस्टहरू देख्नुहुन्छ भने त्यो देख्नुहुन्छ भनेदेखि यतिखेर शेरचन्द ओली आजै पनि होला धुन्धकारीको र त्यो गिरिबन्धुको भेटवार्ता होला, हो गोप्य वार्ता भइरहेको होला।
हो, भइरहेछ गोप्य मिटिङ, त्यहाँबाट के रिजल्ट आउँछ त्यो के गरौँ,
यहाँबाट शेरचन्द ओली एन्ड कम्पनी एक भर्सेसमा जान्छ। त्यो भयो भने ढुक्क हुनुहोस्, रासोपाको जाबो 50 लाख भोट भनेको छु मैले, 50 लाख जाबो, त्यो जाबो हुन्छ 50 लाख भोट।
त्यो पनि जाबो।
यिनीहरू तिनवटा मिले भने है, फेरि नमिले त 25 लाख पनि 25 लाखमा आश गरेर बसे हुन्छ अहिले रासोपालाई। किनभने वितृष्णाको मत थपिँदाखेरि हिजो अलिअलि रिसाउँदाखेरि त 12 लाख भोट आएको थियो, अहिले थप मान्छेहरू पनि थपिएका र अहिले यी पोहोरको भन्दा अहिले झन् बढी गनाएका कारणले गर्दाखेरि 25 लाख भोट क्रस गर्छ। त्यो मेरो एनालाइसिस हो। तर शेरचन्द ओली एकै ठाउँमा मिलेर गयो भने रासोपाको जाबो 50वटा लाख है भोट, घन्टीमा भोट जाबो 50 लाख हुन्छ।
आज दुईजना भेट्नुले मिल्न खोज्दैछन् र रासोपालाई सहयोग गर्न खोज्दैछन्,
खोज्दैछन्। रासोपा सिद्ध्याउनलाई हिजो रवि लामिछाने लिएर गएर यिनीहरूले सिद्ध्याउने भनेर लिएर गएको। मैले त्यही भने नि, नेकपा एमाले सिद्ध्याउनलाई सबैभन्दा सजिलो पात्र भनेको गिरिबन्धु ओली हो। यसलाई एमाले पार्टीको अध्यक्ष बनाउनु पर्छ, मैले भोट हाल्न पाउने होइन। यो पार्टी फुटाएर सिद्ध्याउन सकिँदैन, यो राम्रै जगबलियो भएको पार्टी हो। यो पार्टीलाई खियाएर सिद्ध्याउनु पर्छ। खियाउन सजिलो चिज भनेको, पार्टीलाई खियाउन सजिलो भनेको गिरिबन्धु हो भनेर मैले पहिल्यै बोलिदिएको छ।
त्यो पुरा हुँदैछ।
त्यो के त यो अब फेरि धुन्देसँग पनि धुन्देलाई 30%, काङ्ग्रेस एमालेलाई 35-25% भनेर शेरचन्द ओली एन्ड कम्पनी चुनावमा गयो भने अनि यो देशमा एकचोटि भन्नुहोस् त, बरु पञ्चायतकालमा काङ्ग्रेस एमाले काङ्ग्रेस कम्युनिस्टको इज्जत हुन्थ्यो, यिनीहरू मिलाइदिन छ नि। यी त हेक एउटाकी श्रीमती अर्काको श्रीमान खुलेआम चौरा लडे जस्तो देखिन्छ, बेजत त्यस्तो, त्यति बेजत हुन्छ त्यो।
यो अवस्था
कहाँबाट त्यो गर्नु? यिनीहरू अझै पनि गर्दैछन्। अब यिनीहरू मिलेको चाहिँ केमा भने अहिले यिनीहरूले खोज्या चाहिँ संसद पुनर्स्थापनामा। हेर्नुहोस् है, संसद पुनर्स्थापना
तर त्यो हुने सम्भावना कम देखियो होइन अब।
छैन, छैन। संसद पुनर्स्थापनाको अस्ति पेशी चाँडो ऊ के इजलास गयो होइन, 5 सदस्यीय इजलासमा जाने भयो होइन, संयुक्त इजलासमा गयो होइन, त्यो के भन्छ त्यसलाई होइन, संयुक्त इजलास भन्छ होला होइन, त्यो इजलासमा गयो। अब चुनावभन्दा अगाडि सुनवाई दुईवटा कारणले मात्रै सदनले के सर्वोच्चले यो संसद पुनर्स्थापना गर्दैन। एउटा कारण डर त्रास भए सहितको, डर त्रास भए सहितको अस्तिको जेनजीको आन्दोलनको सम्बोधन एक कारण, भोलि बिहान फेरि अर्को द्वन्द्व होला, फेरि देशमा हिंसा भड्केला, त्यसकारण विवेक पनि प्रयोग गर्नुपर्छ भन्ने न्यायाधीशहरूमा आयो भने न्यायाधीश विवेकशील पनि हुनुपर्छ है। त्यो आयो भने संसद पुनर्स्थापना हुँदैन। दोस्रो, यहाँ सुन्नुहोस् है, दोस्रो त्यहाँ भएका न्यायाधीशहरूले हाम्रो पनि त पालो आउँदो रहेछ नि प्रधानमन्त्री हुनलाई, यो खाइपाई आएको ठाउँ किन छोड्ने भनेर एक नारायणले कुलिङ पिरियड राख्नु नदिए जस्तो यो प्रधानमन्त्री हटाउनु हुँदैन, यसलाई नि सुशीलालाई पनि खिलकुमारी बनाउनु पाइयो भने पछि पछि हाम्रो पनि पालो आउँछ, त्यसकारण यो खाइपाई आएको ठाउँ किन छोड्ने भनेर यो न्यायालय पनि त एउटा शक्ति हो नि त केन्द्र, त्यो शक्तिले आफ्नो स्थान बाँकी राख्यो भनेदेखि संसद पुनर्स्थापना हुँदैन। यो दुईटा कारणले हुँदैन। संविधानको धारा पल्टाउने बित्तिकै ठाडै अहिलेका न्यायाधीशहरूलाई आरोप लागेका कुरा गर्ने भनेदेखि 3टा एमाले 2टा काङ्ग्रेस, अनि काङ्ग्रेस एमाले मिलेर 143 जनाले दिया निवेदन, त्यसमा प्रचण्डको ग्रिन सिग्नल, धुन्धुले ग्रिन सिग्नल दियो भने अनि संसद पुनर्स्थापना आउनलाई त्यो दिन त मैले अस्ति भने त भइहाल्छ नि, 95% संसद पुनर्स्थापना हुँदैन, 5% हुन्छ।
तर म ढुक्क छु, 5%ले जित्छ भन्नुपर्छ क्या।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त, नमस्कार।